नेपालको राजनीतिक विभाजनमा छौँ हामी। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ नेपालको राजनीतिक विभाजन भनेर लेखेको छ। फर्स्टमा चाहिँ लिच्छवी कालमा 13 क्षेत्र थियो। त्यसैगरी पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्र, भीमसेन थापाको पालामा 39 जिल्ला, जङ्गबहादुर राणाको पालामा 69 एकाइ, त्यसै गरी वीर शमशेरको पालामा 35 जिल्ला, जसमा चाहिँ पहाडमा 13 र तराईमा 12 जिल्ला। विक्रमसम्म 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला। त्यसै गरी विक्रमसम्म 2029मा चाहिँ 4 विकास क्षेत्र, विक्रमसम्म 2037मा चाहिँ 5 विकास क्षेत्र। 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा चाहिँ 7 प्रदेशको व्यवस्था र अहिलेको जो 7 प्रदेश छ, यो 7 प्रदेश चाहिँ कसरी सम्झिने भन्ने कुरा मैले ट्रिक सिकाउन चाहन्छु यहाँहरूलाई। 27 वर्षको छोराले 64 वर्षको बुबालाई 531 रुपियाँ दियो भनेर सम्झिनुहोस्। अब यहाँनिर के गर्नुहोस् भन्दाखेरि यो सङ्ख्याको तलबाट 8 9 10 11 12 क्रमशः लेख्दैन, यो भनेको प्रदेश भयो। 2 को तलबाट 8, यसको तलबाट 9 10 10, त्यसै गरी 11 12 13 र यसको मुनिबाट मैले अटाइने यहाँनिर यता लेखेँ 14 गरिसकेपछि यहाँनिर माथि लेखेको चाहिँ प्रदेश जस्तै 2 नम्बर प्रदेशमा चाहिँ यहाँनिर देख्नुहुन्छ 2 नम्बर प्रदेशमा चाहिँ 8वटा, 7 नम्बर प्रदेशमा 9वटा, 6 नम्बर प्रदेशमा 10वटा, 4 नम्बर प्रदेशमा 11वटा, 5 नम्बर प्रदेशमा 12, 3 नम्बर प्रदेशमा 13 र 1 नम्बर प्रदेशमा 14 गरेर यसरी सम्झिन सक्नुहुन्छ। 27 वर्षको छोराले 64 वर्षको बुवालाई 531 रुपियाँ दियो भनेको यो चाहिँ प्रदेश भयो। त्यसको तलबाट क्रमशः सुरुबाट यहाँनिरबाट 8 9 10 11 12 लेख्दै जाने, त्यो भनेको चाहिँ जिल्ला सङ्ख्या भयो। र यो ट्रिक अनुसार यहाँहरूले यो प्रदेश कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा सम्झिन सक्नुहुन्छ। र सिरियल वाइज अब हेर्दाखेरि कोशी प्रदेश फर्स्टमा, कोशी प्रदेशमा चाहिँ जिल्ला सङ्ख्या 14वटा छन्, हामीले हेऱ्यौँ पनि। स्थानीय तह सङ्ख्या चाहिँ 137, ठुलो जिल्ला ताप्लेजुङ र सानो जिल्ला चाहिँ तेह्रथुम। त्यसै गरी सेकेन्डमा देख्न सक्नुहुन्छ यहाँले मधेस प्रदेश। मधेस प्रदेशमा चाहिँ जिल्ला सङ्ख्या 8वटा, स्थानीय तह सङ्ख्या 136, ठुलो जिल्ला सप्तरी हो भने सानो जिल्ला महोत्तरी। त्यसै गरी थर्डमा बागमती प्रदेश, बागमती प्रदेशमा जिल्ला सङ्ख्या 13, स्थानीय तह 119, ठुलो जिल्ला सिन्धुपाल्चोक हो र सानो जिल्ला चाहिँ भक्तपुर। त्यसै गरी 4 नम्बर गण्डकी प्रदेश, गण्डकी प्रदेशमा जिल्ला सङ्ख्या 11, स्थानीय तह सङ्ख्या 85, सबैभन्दा ठुलो जिल्ला गोर्खा र सानो जिल्ला पर्वत। त्यसै गरी 5 नम्बर प्रदेश लुम्बिनी प्रदेश, जिल्ला सङ्ख्या 12वटा, स्थानीय तह 109, ठुलो जिल्ला दाङ र सानो जिल्ला नवलपरासी पश्चिम। त्यसै गरी 6 नम्बर प्रदेशमा यहाँहरूले देख्न सक्नुहुन्छ, 6 नम्बर प्रदेश चाहिँ कर्णाली प्रदेश। कर्णाली प्रदेशमा चाहिँ जम्मा जिल्ला चाहिँ कति छ भन्दाखेरि जम्मा जिल्ला चाहिँ 10वटा, स्थानीय तह 79, ठुलो जिल्ला डोल्पा र सानो जिल्ला रुकुम पश्चिम। त्यसै गरी 7 नम्बर प्रदेश लास्ट सुदूरपश्चिम, त्यसै गरी जिल्ला सङ्ख्या 9वटा, स्थानीय तह सङ्ख्या 88, ठुलो जिल्ला बझाङ र सानो जिल्ला बैतडी। त्यसै गरी सबैभन्दा पहिले प्रदेशको नामाकरण गर्ने प्रदेश चाहिँ कर्णाली प्रदेश कर्णाली प्रदेश 2074 साल 11 महिना 12 गते। सबैभन्दा पहिले प्रदेशको राजधानी तोक्ने पनि कर्णाली प्रदेश 2074 साल 11 महिना 12 गते, डेट सेम छ। त्यसै गरी सबैभन्दा पछि प्रदेशको नामाकरण गर्ने प्रदेश कोशी प्रदेश 2079 साल 11 महिना 17 गते। त्यसै गरी सबैभन्दा पछि राजधानी तोक्ने चाहिँ मधेस प्रदेश 2078 साल 10 महिना 3 गते।